हजुर नमस्ते, तपाई सम्पूर्णमा म बिशाल गुरुङ र इन्फो साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हजुर आज चाहिँ म तपाईहरु माझमा चाहिँ यो केआइआइपी सावेथोङा प्रोग्रामको चाहिँ यो चाहिँ खेयुक सुसुरु सावेथोङा प्रोग्राम अध्ययन गरिसके पश्चात चाहिँ हामीले चाहिँ यसको पर्टिकुलर खेयुक सुसुरु यानि कि यसको कोर्सको चाहिँ फी पेमेन्ट गर्नुपर्ने हुन्छ। र यो सावेथोङा प्रोग्रामको चाहिँ पैसा कोर्स फी तिर्ने नियम चाहिँ 2025 जनवरी फर्स्टबाट चाहिँ सुरुवात भएको हो। यसभन्दा अगाडि चाहिँ यो केआइपी अध्ययन गरेको चाहिँ त्यस्तो कोर्स फीहरू लाग्ने थिएन र हाललाई चाहिँ तपाईँले एक लेभलदेखि 4 लेभलसम्मको चाहिँ सीमान लाग्छ 100 घन्टा अध्ययन गरेको। र 5 लेभल ओदानकेको चाहिँ दुईवटा रहेको छ, एउटा यङजु यङ 70 घन्टेको लागि चाहिँ छिलमानवन र अर्को चाहिँ खिवा यङ 30 घन्टे कोर्सको लागि चाहिँ 3 मान चाहिँ हामीले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। र आउनुहोस् यो पेमेन्ट चाहिँ कसरी गर्न सकिन्छ भनेर म तपाईँहरूलाई स्क्रिनमा सेयर गर्नेछु। एकदमै सजिलो छ। पेमेन्ट गर्ने दुईवटा अप्सन हुन्छन् है। एउटा चाहिँ तपाईँले आफ्नो क्रेडिट कार्डबाट पेमेन्ट गर्न सक्नुहुन्छ र अर्को चाहिँ हामीले चाहिँ खेजा इच्छे तपाईँको चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ भर्चुअल ब्याङ्क एकाउन्टमा चाहिँ डिपोजिट गर्ने अप्सन हुन्छ है। र तपाईँहरूलाई चाहिँ कुन पेमेन्ट सजिलो लाग्छ त्यो अनुसारले तपाईँहरूले चाहिँ यो खेयुक सुसीहरू चाहिँ नाप्नु अथवा पेमेन्ट गर्न सक्नुहुन्छ। हजुर तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरमा कुनै एउटा ब्राउजर ओपन गर्नुहोस् अथवा तपाईँले चाहिँ मोबाइल फोनबाट पनि ओपन गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ socinet.go.kr भन्ने वेबसाइट चाहिँ इन्टर गर्नुहोस्। त्यस पश्चात यो पपअपहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ
तपाईँले चाहिँ पेमेन्ट यो तपाईँ सावेथोङा प्रोग्राम चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूको लागि चाहिँ यो नोटिस रहेको छ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब यसलाई क्लोज गरेँ, अब यो क्लोज गरेँ, त्यसपछि अब तपाईँले लगइन गर्न सक्नुहुन्छ। यहाँ माथि वेबन लगइन भन्ने अप्सन छ। अब यहाँनिर म लगइन गर्न गइरहेको छु।
अनि जस्तो यहाँनिर माई पेजमा म जान्छु। यो चाहिँ मेरो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो हो। यो मेरो चाहिँ यो सोसीनेटको चाहिँ सावित्रीमा प्रोग्राम चाहिँ मैले यो फिनिस गरिसकेको छु। इस्यु वानले भन्दा साङ्थे भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। एउटा खिवा यङ, एउटा यङजु यङ है। ओ लेभलको पनि मैले चाहिँ खिवा यङसम्मको चाहिँ मैले कम्प्लिट गरिसकेको छु। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सर्टिफिकेट हेर्नको लागि माथिपट्टि यहाँ यङजु यङको लागि यहाँ क्लिक गर्नुभयो भने यो यङजु यङको सर्टिफिकेट यहाँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी देख्न सक्नुहुन्छ है। त्यस्तै अब खिवा यङको लागि यहाँनिर खिवा यङमा क्लिक गर्नुभयो भने खिवा यङको सर्टिफिकेट यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब तपाईँले आफ्नो हिस्ट्री हेर्नको लागि चाहिँ याक्सा इरेक्सा छोईमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले धेरै अगाडि नै कम्प्लिट गरेको थिएँ। यो 2019 2019मा मैले यो चाहिँ सादानके र उदानके चाहिँ कम्प्लिट गरिसकेको थिएँ। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो एकजना साथीको चाहिँ ओदानकेको चाहिँ यो यङजु यङको लागि चाहिँ खेल्चे चाहिँ यो पेमेन्ट चाहिँ गर्न गइरहेको छु। म तपाईँहरूलाई साथीको आइडी चाहिँ म लगइन गरेर देखाउन गइरहेको छु तपाईँहरूलाई। माई पेजमा जानुहोस्। त्यस पछाडि तपाईँले माथिपट्टि यहाँ इस्यु साङ्थे भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खेल्चे देखि भनेर देख्न सक्नुहुन्छ। जस्ट यहाँनिर क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ यो पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। त्यस पछाडि तपाईँले यो स्क्रिन देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ पेमेन्ट गर्ने दुईवटा अप्सन हुन्छ। माथि छन्चे तोङ्गी बटनमा क्लिक गरिदिनुहोस्। यहाँनिर एउटा सिन्योङ कार्ड, एउटा खेजा इच्छे छ है। एउटा चाहिँ खेजा इच्छेको तर्फबाट तपाईँहरूले चाहिँ कुनै पनि ब्याङ्क मार्फत चाहिँ अन्त ब्याङ्क डिपोजिट गरेर चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ है। दुईवटा अप्सन रहेको छ, एउटा सिन्योङ कार्ड, एउटा खेजा इच्छे। म चाहिँ सिन्योङ कार्ड मार्फत नै पेमेन्ट गर्न गइरहेको छु। अब यहाँनिर चाहिँ माथिपट्टि तपाईँले छन्चे तोङ्गी बटनमा क्लिक गरिदिनु पर्ने हुन्छ। त्यस पश्चात स्क्रिनमा देखाएको Samsung card, Shinhan card, KB card, Hana card, Uri card, Hyundai card, Lotte कार्डहरू थुप्रै देखाएको हुन्छ होइन। यदि यो स्क्रिनमा देखाएको कार्डहरू
तपाईसँग छ भने अब सजिलै भयो, माथि क्लिक गरेर नेक्स्ट ठाउँ बटन गर्न सक्नुहुन्छ। त्यो बाहेकको अरू कार्ड छ भने तलपट्टि खुवे खाद भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ त्यहाँनिर अन्य कार्डहरू पनि तपाईँहरूले चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ म खुवे कार्डमा गएर चाहिँ बिसी कार्ड मार्फत चाहिँ म यो खेयुक सुसीहरू पेमेन्ट गर्न गइरहेको छु। यो बिसी कार्डमा सिलेक्ट गरेँ, त्यस पश्चात चाहिँ धाम बटनमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ।
र यो बिसी कार्ड चाहिँ मैले मेरो चाहिँ आइबिबी ब्याङ्कको कार्ड छ र आइबिबी ब्याङ्क चाहिँ बिसी कार्ड अन्तर्गत पर्ने भएर चाहिँ मैले यो बिसी कार्ड रोजेको हो।
र यहाँ तपाईँले बिसी कार्ड देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा चाहिँ यो फेसबुक आइएसपी भन्ने यो मोबाइल एप्लिकेसन चाहिँ
डाउनलोड गरेर त्यहाँनिर चाहिँ तपाईँले आफ्नो बिसी कार्ड कुन ब्याङ्कको कार्ड हो त्यहाँनिर रजिस्टर गर्नुपर्ने हुन्छ है।
अब म यसलाई ओपन गर्न गइरहेको छु। यहाँबाट चाहिँ पेमेन्ट गर्न सकिन्छ। यो क्युआरलाई चाहिँ यहाँ आफ्नो यो कार्ड तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सँगसँगै क्लिक गर्नुभयो भने मेरो यो रजिस्टर गरेको कार्ड यहाँ देख्नुहुन्छ तपाईँले, सामसुङ सिनङ भनेर। अब जस्ट यहाँ पेमेन्ट गर्नको लागि चाहिँ खेल्चे बटनमा क्लिक गरिदिन्छु म। माथि यो स्क्रिन कम्प्युटरको स्क्रिनमा म स्क्यान गर्न गइरहेको छु, त्यसले गर्दा म स्क्यानमा क्लिक गर्छु। अब चाहिँ म यहाँ माथि मेरो ल्यापटपमा देखाएको यो क्युआर कोडलाई चाहिँ स्क्यान गर्न गइरहेको छु। मेरो यो मोबाइल एप, मेरो चाहिँ यो मोबाइल पेबुक एपको थ्रु अझ यहाँ आइसकेको छ। अब यसलाई चाहिँ म खेल्चे अघि बटनमा क्लिक गर्न गइरहेको छु। अब खेल्छेरू यो छङ हेसै भन्ने देख्न सक्नुहुन्छ। अब यसलाई स्क्रिनमा तपाईँले वागिनमा क्लिक गरिदिनुहोस्। अब तपाईँले आफ्नो यहाँ पनि वागिनमा क्लिक गरिदिनुहोस्। यसलाई सबै ठिक छ यो टर्म्स एन्ड कन्डिसन। यो चाहिँ त्यस पश्चात तपाईँको नाम इमेल यहाँ आउँछ। त्यसपछि खेल्चे बटनमा क्लिक गरिदिनुहोस्। छङसाङ वानल्यो भनेर देख्न सक्नुहुन्छ। यसलाई ओके गरिदिनुहोस्। यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा यहाँ चाहिँ पेमेन्ट कम्प्लिट भइसकेको छ है। हजुर, यहाँ साङथेमा अहिले तपाईँले देख्न सक्नुहुन्छ इसुजुङ खेल्चे वानल्यो भनेर है। यसरी तपाईँहरूले चाहिँ साइथोमा प्रोग्रामको चाहिँ खेयुक सुसिरुको लागि चाहिँ क्रेडिट कार्डबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो सम्बन्धी कुनै सुझावहरू नबुझेको कुराहरू भएमा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले जानेको कुरा तपाईँहरूमा सेयर गर्नेछु। सुरक्षित बस्नुहोला। शुभ दिन।